नेपालमा मात्र होइन, अमेरिकामा, हङकङ, चीनमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, भारतको आसाम, दार्जिलिङ, सिक्किम प्रान्तहरूमा, भुटानसम्म संसारका विभिन्न मुलुकहरूमा आज हाम्रो किराँत धर्म दर्शन पुगेको छ। र हाम्रो किराँत मुन्धुम दर्शन, येहाङ दर्शन, येहाङ मुन्धुम छ हामीसँग। हाम्रो अनादिकालदेखि प्राप्त गरेको मुन्धुम किराँत धर्मको हाम्रो एउटा प्रमुख एउटा हाम्रो ग्रन्थ हो, धर्म ग्रन्थ हो, शास्त्र हो। त्यो शास्त्रलाई कार्यान्वयन गरेर यी सबै कर्महरू सेवा साबाहरूबाट गरिन्छ। माङ भनेको ईश्वर हो, भगवान हो। सेवा भनेको भक्ति, हाम्रो श्रद्धा हो। साबा भनेको पुर्याउने। हामीले माङप्रति सेवा भक्ति पुर्याउनको लागि, माङलाई पुज्नको लागि र माङको आराधना गर्दाखेरि त्यो भक्तजनहरूबाट माङसम्म पुर्याउने काम माङ सेवा साबाले गर्छ। आजभोलि संसारमा हाम्रो किराँत धर्म फैलिएको छ। त्यो किराँत धर्मभित्रको संस्कारहरूलाई र किराँत धर्म दर्शनलाई अघि बढाउने र संस्कारलाई अघि बढाउने र यसलाई नियमित रूपमा कार्यान्वयन गर्ने काम आज माङसेवा साबाले गर्नुभएको छ। संयोगवश र भाग्यवश मैले यो काठमाडौँ भ्यालीमा आइपुग्दाखेरि आज यो सम्मेलन भन्ने सुनियो र मैले यो सम्मेलनमा उपस्थित भएर सम्बोधन गर्ने अवसर पनि पाएँ। यसको लागि म यो अवसर दिलाइदिनु हुने यो उपत्यका समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले सम्बोधन गर्नुपर्ने आजका प्रमुख अतिथि किरात साम्यो साबा, किरात साम्यो माङ्सेवासाबा मुजो:लुङ पान्जुम्बाका अध्यक्षज्यू, क्षमा गर्नुहोला, उहाँलाई मैले सम्बोधन गर्न बिर्सेछु। आजको प्रमुख अतिथि हुनुहुन्छ। अब यो माङसेवा साबा भनेको चाहिँ ज्यादै महत्त्वपूर्ण पात्र हो किराँत धर्ममा। र माङसेवा साबा किराँत धर्म, संस्कार र संस्कृतिलाई इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने र यसलाई चाहिँ प्रतिपादन गर्ने काम उहाँहरूबाट हुन्छ। र सबैभन्दा बढी भक्तजनहरूबाट नजिक पनि माङसेवा साबा नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो माङसेवा साबा भक्तजनहरूको हरेक दुःख सुखमा उहाँहरू चाहिँ जहिले नजिक रहेर काम गरेको व्यक्तित्व भएको हुनाले माङसेवा साबा चाहिँ किराँत धर्मावलम्बीहरूको लागि चाहिँ प्रमुख की पर्सनको रूपमा, व्यक्तित्वको रूपमा हामीलाई लिन्छ। सुखमा, दुःखमा, बिरामी हुँदा र मानवले जन्म लिइसकेपछि प्रमुख रूपमा तीनटा कर्म संस्कारहरू गरिन्छ। जन्ममा एउटा संस्कार गरिन्छ, अर्को विवाहमा र मृत्यु। यी तीनटा संस्कारको इम्प्लिमेन्टेसन गर्ने, यसलाई कार्यान्वयन गर्ने, यो संस्कारलाई प्रतिपादन गर्ने, यो कर्म संस्कार गर्ने प्रमुख पात्र भनेको नै माङसेवा साबाहरू। हामीले हाम्रो जन्मदा के के कर्महरू गर्नुपर्छ र विवाह गर्दा के के कर्महरू गर्नुपर्छ र मर्दाका कर्मकाण्डहरू सबै माङसेवा साबाको जिम्मामा हुन्छ। यदि माङसेवा साबा भएन भने हामी एक प्रकारको चाहिँ अमुक्ति जस्तो हुन्छ। त्यसो हुनाले यो किराँत धर्ममा प्रमुख एउटा की पर्सनको रूपमा माङसेवा साबाले लिइन्छ भनेको त्यही हो। र माङसेवा साबाको अर्थ त अघि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। माङ भनेको ईश्वर हो, भगवान हो। सेवा भनेको भक्ति, हाम्रो श्रद्धा हो। साबा भनेको पुर्याउने।
माङप्रति सेवा भक्ति पुर्याउनको लागि, माङलाई पुज्नको लागि र माङको आराधना गर्दाखेरि त्यो भक्तजनहरूबाट माङसम्म पुर्याउने काम माङसेवा साबाले गर्छ। र हाम्रो किराँत मुन्धुम दर्शन यहाङ दर्शन यहाङ मुन्धुम छ हामीसँग। हाम्रो अनादिकालदेखि प्राप्त गरेको मुन्धुम किराँत धर्मको हाम्रो एउटा प्रमुख एउटा हाम्रो ग्रन्थ हो, धर्म ग्रन्थ हो, शास्त्र हो। त्यो शास्त्रलाई कार्यान्वयन गरेर यी सबै कर्महरू सेवा साबाहरूबाट गरिन्छ। र त्यो आजभोलि संसारमा हाम्रो किराँत धर्म फैलिएको छ। त्यो किराँत धर्मभित्रको संस्कारहरूलाई र किराँत धर्म दर्शनलाई अघि बढाउने र संस्कारलाई अघि बढाउने र यसलाई नियमित रूपमा कार्यान्वयन गर्ने काम आज माङसेवा साबाले गर्नुभएको छ। नेपालमा मात्र होइन, अमेरिकामा, हङकङ, चीनमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, भारतको आसाम, दार्जिलिङ, सिक्किम प्रान्तहरूमा, भुटानसम्म संसारका विभिन्न मुलुकहरूमा आज हाम्रो किराँत धर्म दर्शन पुगेको छ र संसारका सबै ठाउँहरूमा हाम्रा माङसेवा साबाहरू पुग्नु भएको छ। र यो नै उहाँहरूद्वारा नै हाम्रो यो धर्म बचाउने काम, हाम्रो संस्कार, धार्मिक संस्कार र संस्कृति जो हाम्रो यसलाई किराँत धर्मावलम्बी र सिङ्गो किराँत जाति र किराँत समुदायको एउटा पहिचानको रूपमा बुझिने हाम्रो परम्पराहरूलाई बचाउने काम माङसेवा साबाहरूबाट भएको छ। मैले अघि भने भक्तजनहरूसँग पनि बढी मात्रामा नजिकको सम्पर्कमा रहने नै माङसेवा साबा। त्यसले गर्दाखेरि हामीले कुनै काम गर्नु पर्यो, कुनै कुरालाई कार्यान्वयनमा लैजानु पर्यो भने भक्तजनहरूको माझ सबैभन्दा पहिले माङसेवाहरूको तर्फ मार्फत गइयो भने त्यो काम राम्ररी सम्पन्न गर्न सकिन्छ। हामीले भनेको कुरा तोमियाङले भनेको भन्दा पनि माङसेवा साबाले भनेको कुरा पहिले उहाँले श्रवण गर्ने गर्नुहुन्छ। त्यो कारण के हो त भन्दाखेरि त्यो नजिकता नै हो। किनभने आफू बिरामी हुँदा पनि सेवा साबा चाहियो, छोराछोरी बिरामी हुँदा पनि सेवा साबा चाहियो, ठुल्ठुलो यज्ञ होमादि सेवा गर्दा पनि सेवा साबा चाहियो। र अघि हाम्रो काठमाडौँ उपत्यका समितिका अध्यक्षज्यूले भन्नुभयो नि, यो हाम्रो संस्कारमा चाहिँ धेरै किसिमका छन् है। कुनैले हामी काटमार गरेर पनि हाम्रो संस्कारलाई अवलम्बन गर्छौँ, कसैले काटमार नगरी धूप नैवेद्य र अक्षताको माध्यमबाट पनि फलफुल चढाएर पनि गर्छौँ। तर ती दुवै किराँत धर्म हो। हामीसँग दुईटा संस्कार छ यसको अर्थ। तर कतिपयले नबुझेर युमा धर्म युमा धर्म पनि भन्ने गरिन्छ। यसको बारेमा त बारम्बार छलफल पनि हामीले गरेका छौँ। युमा होइन, किराँत धर्म हो। किराँत धर्मलाई मुन्धुमी भाषामा भन्नु पर्यो भने हाङसाम साम्यो भनेर भन्छ। हाङसाम भन्नाले युमा पनि बुझिन्छ, थेवा पनि बुझिन्छ। युमा र थेवा भनेको नै किराँत धर्मका चाहिँ परम ईश्वर हो, सृष्टिकर्ता हो। त्यसो हुनाले किन युमा धर्म भन्ने, किन युमा साम्य भन्ने? त्यसो गर्दा त थेवा साम्य भन्दा पनि भइगयो नि, दोङदुङ्गे साम्य भन्दा पनि भइगयो नि, हाम्रो तर्क नै त्यो छ। त्यसो नभनौँ, धर्मको नाम चाहिँ एउटै गरौँ, जसलाई किराँत धर्म। अब किराँत चाहिँ अब यो चाहिँ अर्कै अब हिन्दूबाट आएको भन्ने पनि गर्ने भन्छन् है, तर वास्तवमा किराँत काइलासोबाट आएको। काइलासो हाम्रो त मुन्धुममा आउँछ नि, काइ भेपाङ आएको। स्वाम्बेमा र लाहादम्नाको कथा त मानव सृष्टिको मुन्धुममा आउँछ नि, त्यही काइलासोबाट काइलासा काइरात किराँत हुँदै किराँत भएको। त्यो हाम्रो मुन्धुममा खोज्नुपर्छ। त्यो नेपाली, अङ्ग्रेजी अथवा उर्दू कुनै अन्य भाषाहरूबाट त किराँत शब्दको ओरिजिन हामीले खोज्नु हुँदैन।
किराँत हाम्रो मुन्धुमी भाषा हो। पछिल्लो समयमा आएर यहाँ चाहिँ पछिल्लो समयमा प्रवेश गर्नेहरूले चाहिँ यसलाई चाहिँ यो किराँत चाहिँ यो अरूको भाषा हो, यो चाहिँ हिन्दूको हो, यो आर्य भाषा हो, यो हिन्दी भाषा, यो नेपाली भाषा हो भन्ने संस्कृत भाषा हो, संस्कृतबाट आएको भन्छन्, तर यो होइन। हाम्रो मुन्धुममा त काई लुङलुङ त छ नि ताप्लेजुङ मुन्धुममा लगभग त्यसैकै काई लुङलुङमा स्वाम्यमा र लादौनाको बिचमा संसर्ग भएर त्यहीँ हुर्किएकाहरूलाई चाहिँ त्यो ठाउँलाई काइलासा भन्यो, काइलासाबाट कैलात किरात हुँदै किरात भन्नु र त्यो चाहिँ थेवा र युमाको पौवामा दिएको खेल सृष्टि हुनुको कारण, मानव सृष्टि हुनको निमित्त चाहिँ त्यहाँ युमा र थेवाले लीला गर्नुभयो। त्यहीमाथि पापको र धर्मको दुईटैको जन्म पनि भयो। लासो भनेको पाप भन्ने अर्थ पनि हुन्छ। त्यसो हुनाले त्यो सृष्टिदेखि आएको शब्द यो कुनै नयाँ शब्द होइन, यो मुन्धुमी शब्द हो। र यो मुन्धुमी शब्दमा मैले अघि पनि भने किराँत धर्म र अझ मुन्धुमी साहित्यको कुरा पनि आएको छ। मुन्धुमी भाषा साहित्यमा हाङसाम साम्य भनेर भनिन्छ, तर युमा धर्म थेवा धर्म भनेर हामी जानु हुँदैन। यो कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ। त्यसको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङ एकदमै क्लियर छ। पहिलादेखि हाम्रो धर्मको नाम किराँत धर्म हो, तर दुईटा संस्कारहरू छन्। कसैले चाहिँ काठमार सुँगुर कुखुरा बोका राँगा काटेर पनि गर्ने गरिन्छ, त्यो पनि एउटा किराँत धर्मभित्रकै एउटा संस्कार हो। त्यो चाहनेले नगर भन्नु पनि हुँदैन। र कसैले होइन सृष्टिकर्ता युमा थेवा माङ ईश्वरले ताकेर निवाबु माङले रगतको भोग बलि खाँदैन है, किनभने मान्छे पनि मानव पनि माङकै सृष्टि हो र संसारका जीव जन्तु जति छन् थक्सा कुसा भन्छ हाम्रो मुन्धुमी भाषामा, थक्सा कुसा पनि माङकै सृष्टि हो। त्यसो हुनाले त्यसलाई काटमार गर्नु हुँदैन भन्ने चाहिँ हामी सत्यमा भन्छौँ। त्यसो हुनाले स्पष्ट रूपमा किराँत धर्ममा दुईटा संस्कार, एउटा सत्ययाङमा जसले चाहिँ नैवेद्य फलफुल दुध चढाइन्छ, र अर्को चाहिँ भन्छ चाहिँ भोग बलि पूजा गर्ने त्यो विधि, काटमार हत्या गर्ने। अहिलेको चाहिँ नयाँ शब्द त हत्यामा पनि भनिन्छ, तर हत्या र आत्मा हत्या त नेपाली शब्द भयो। त्यसो हुनाले यो दुईटै संस्कार हाम्रो, यो दुईटै संस्कार चाहिँ किराँत धर्म अन्तर्गत नै पर्छ। र आज यो पाँचौँ अधिवेशन सम्पन्न गर्न लागिराख्नु भएको छ र यो पाँचौँ अधिवेशनबाट यो उपत्यकाका भक्तजनहरू मात्रै नभएर यो चाहिँ देशकै एउटा केन्द्रबिन्दु यो ठाउँ भएकोले यहाँ आजको यो अधिवेशन भव्य र सभ्य ढङ्गले सफल हुन सकोस् त्यो शुभकामना व्यक्त गर्दछु। र यसको साथसाथै किराँत धर्म गुरुजीबाट अघि मात्रै मेरो फोन सम्पर्क भएको थियो। गुरुजीलाई मैले यो आज यहाँ अधिवेशन हुन लागिराखेको रहेछ भन्ने मैले बिन्ती चढाएँ। ल मेरो तर्फबाट पनि मेरो शुभकामना चढाइदिनु भनिदिनु है। राम्रो चाहिँ अब समिति आओस्, सबै त्यो उपत्यका भक्तजनहरू मिलेर काम गर्न सकुन्, सत्य अहिंसा विश्व शान्ति र मानव एकताको दर्शनलाई अगाडि बढाउन सकुन्, मेरो शुभकामना छ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घका पूर्व अध्यक्ष, किराँत ज्योतिष सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष होला, अहिले सल्लाहकार के हुनुहुन्छ डाक्टर चन्द्र कुमार शेर्माले पनि मलाई यहाँ मोबाइलमा आज बिहानैदेखि पानी परिरहेको निम्तो थियो, आउने इच्छा गर्दा गर्दै पनि म आउन सकिनँ, म क्षमा चाहन्छु र मेरो शुभकामना पनि त्यहाँ सुनाइदिनु होला भनेर उहाँले मलाई मोबाइलमा भन्नुभएकोले त्यो शुभकामना पनि यहाँलाई दिन चाहन्छु। र अब मैले एउटा कुरा चाहिँ राख्नै मन लाग्यो। हामी किराँत धर्मावलम्बी महागुरु फालुनन्दनको दर्शनलाई अवलम्बन गर्छौँ। वर्तमान धर्मगुरु गुरुआमाको दर्शन र विचारलाई हामी अवलम्बन गर्छौँ र हामी भक्तजनहरू भएर बसिराखेका छौँ। तर कता कता आफ्नै किसिमले आफ्नै स्वार्थमा पनि हो कि के केले हो आफ्नै किसिमले पनि हामी हिँडिराखेका छौँ। अब त्यो केही वर्षदेखि अब यहाँ त्यस्तो देखिन्छ। आज यहाँ एक पक्ष जस्तै गरेर केही यो किराँत माङ्सेसे हाङसाम माङिम भनेको यो उपत्यकावासीहरूको लागि एउटा साझा माङिम भनेर गुरुज्यूले यो नामाकरण गरेर हामीले आजभन्दा 6-7 वर्ष अगाडि, 7-8 वर्ष होला, 5 रोपनी जमिन किनेका थियौँ। तर त्यहाँ एउटा प्राविधिक त्रुटिले गर्दाखेरि एक रोपनी 4 आना, 4 भागको एक भाग एक अंश चाहिँ हामीले गुमाइराखेका छौँ। त्यो चाहिँ तपाईँ हाम्रो पनि त्रुटि हो र त्यो एउटा प्राविधिक समस्या भएको छ। तर त्यो त्यस्तो अवस्था आइरहेको छ, त्यस्तो समस्या आइरहेको छ भन्ने हामीले त्यो बेलामा बुझेका थिएनौँ, जानेका थिएनौँ। त्यो अपरझट एउटा त्यो समस्या आइलागेर हामी त्यो समस्या भएको छ र त्यसलाई फेरि हाम्रो स्वामित्वमा ल्याउनको निमित्त धेरै प्रयत्नहरू गरेका छौँ, प्रयास गरेका छौँ। र किराँत माङ्सेसे हाङसाम माङिमका अध्यक्ष ज्ञानी इजमजी हुनुहुन्छ। म उपत्यका समितिको पूर्व अध्यक्ष पनि हो र त्यतिखेर उहाँ त्यो माङिमको अध्यक्ष पनि हुनुहुन्छ र अहिलेसम्म पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ। र धेरैचोटि प्रयास गऱ्यौँ हामीले त्यो आफ्नो स्वामित्वमा पुनः ल्याउनको निमित्त पैसा सङ्कलन गर्ने कामहरू पनि गऱ्यौँ। हुँदै हुँदै जाँदाखेरि यो 6-7 वर्ष भयो, त्यसले अहिले त त्यसको भाउ आकाशीय माथि पुगेको छ। लगभग लगभग त्यहाँ चाहिँ रोपनीको आनाको 6-7 लाख रुपियाँ जस्तो पर्छ भन्ने मैले सुनेको छु। र एक रोपनी 4 आनाको चाहिँ अहिले नेट त्यहाँ चाहिँ किन्नु पऱ्यो भने 1 करोडभन्दा माथि 25-30 लाखसम्म लगाउनु पर्ने अवस्था देख्छु। र मैले यहाँ यदाकदा सुनेको छु 1 करोडसम्ममा चाहिँ त्यो अहिले कामीको हातमा, कामी एकजना साथीको हातमा गएको रहेछ र त्यसबाट ल्याउनको निमित्त यहाँले धेरै प्रयास गर्नुभएको छ उपत्यकाका भक्तजनहरूले। त्यसलाई म अत्यन्तै यहाँहरूको लागि चाहिँ शुभेच्छा, शुभकामना र सम्मान गर्न चाहन्छु। र त्यो 1 करोड पैसालाई चाहिँ लगभग लगभग अब एक महिनाभित्रमा जम्मा गरेर दिइसक्नुपर्ने र 10 लाख रुपियाँ जति चाहिँ तपाईँहरूले जम्मा गरेर उसको हातमा दिइसक्नु पनि भएको रहेछ। अब बाँकी रह्यो 90 लाख, 90 लाख। अब त्यो पैसा पनि तपाईँहरूले चाँडोभन्दा चाँडो सबै मिलेर गर्नु होला, हामी पनि सहयोग गरौँला। त्यो त्यहाँ चाहिँ हाम्रो माङ्गुम्बा लगाउने त हाम्रो पनि इच्छा छ, किनभने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष भएको त्यो बेलाको हैसियतमा मैले पनि धेरै पहल गरेको छु। उपत्यका मेरै चाहिँ निर्देशनबाट बनेको उपत्यका समितिको पहलमा मैले ठ्याक्कै त्यो कहिले किनेको भन्ने मैले बिर्सेँ। र अब त्यो तपाईँहरूले त्यो पैसा जम्मा गर्दाखेरि एउटा छुट्टै निष्कलङ्कित मान्छे, सबैले पत्यार गर्ने, पक्ष विपक्षमा नलागेको मान्छे, त्यस्तो एउटा निष्कलङ्कित मान्छे संयोजक बनाउनुहोस्, त्यो छुट्टै एउटा समिति बनाएर पैसा सङ्कलन गर्नुहोस्। मैले यदाकदा सुनेको छु त्यो उपत्यका समितिको कुनै मान्छेलाई पनि हामी दिँदैनौँ, त्यो माङिम व्यवस्थापन समितिलाई पनि हामी पैसा जम्मा दिँदैनौँ, किनभने पटक पटक हामीले धोका पाएका छौँ। अब नयाँ एउटा निष्कलङ्कित मान्छे, राम्रो छवि भएको मान्छेले अगाडि सरेर त्यो पैसा जम्मा गर्छ भने हामी सक्दोसम्म 10,000, 20,000, 50,000, लाख, 1.5 लाख, 2 लाखसम्म पनि हामी पैसा जम्मा गरेर त्यो हाम्रो माङ सेवा गर्ने मन्दिर निर्माण हुने स्थललाई को त्यो जमिन एक रोपनी 4 आना स्वामित्व आफ्नो स्वामित्वमा ल्याउन हामी तयार छौँ भन्ने मैले एक हप्ता म काठमाडौँ छिरेको भयो, मैले सुन्दै आएको छु। त्यसो हुनाले त्यो अब कसैले पनि श्रेय नखोजौँ, काठमाडौँ उपत्यका समिति किराँत धर्म तथा साहित्य उत्थान समिति पनि श्रेय नखोजौँ, यो माङ्सेवासाबा मुजो के अरे यो नेवाला पान्जुम्भोले पनि श्रेय नखोजौँ र त्यो माङ्सेसे हाङसाम माङिम व्यवस्थापन समितिले पनि श्रेय नखोजौँ, त्यो पैसा जम्मा गर्न सकौँ र त्यो एक रोपनी 4 आना हामीले फिर्ता ल्याउन सकौँ र त्यहाँ हाम्रो किराँतहरूले सेवा गर्ने ठाउँ होइन, हामीसँग यस्तो महागुरुको दर्शन छ वर्तमान धर्मगुरु गुरुआमा, जसलाई हामीले माङको रूपमा अहिले मानिराखेका छौँ। अब यस्तो अवस्थामा पनि हामी यस्तो विपन्न अवस्थामा छौँ। अहिले सेवा गर्न नपाएर कहाँ कहिले कहाँ एउटा कसैको प्राइभेट माङहिममा, कहिले बुढानीलकण्ठतिर, कहिले कहाँ कहाँ खोला पाखा रेखातिर गएर चाहिँ हामी सेवा गरिरहेको अवस्था छ। त्यो कारण के हो त भन्दाखेरि तपाईँ हामीको त्यहाँ अलिकति हाम्रो चाहिँ मन नमिलेर। त्यसो हुनाले एउटा निष्पक्ष सबैले पत्यार भएको मान्छे आर्थिक संयोजक तोकेर त्यस अनुसारको चिठी तपाईँहरूले बाँड्नुहोस्, एउटा सानो सानो ब्रोसर बनाउनुहोस्। त्यसको लागि हामी पनि सहयोग गरौँला, हामी पनि आर्थिक सङ्कलन गर्न देश विदेश आह्वान गरौँला। र त्यो चाहिँ म तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिको अध्यक्ष मैले फोन गर्दा पनि उठाउनु भएन, आउनु भएको छैन। नेवाला पान्जुम्भो अब नयाँ समिति बन्द होला। माङ्से स्याङ्सा माङहिमको अध्यक्ष ज्ञानीजी यहीँ हुनुहुन्छ। अब तपाईँ पनि थाकिसक्नुभयो होला, धेरै प्रयत्न गर्नुभएको छ। तपाईँको प्रयत्नलाई हामी सम्मान गर्छौँ, तर तपाईँहरूलाई अझै पनि म हार्दिक अनुरोध गर्छु, छुट्टै एउटा समिति बनाएर पैसा सङ्कलन गर्नुभयो भने पैसा सङ्कलन हुन्छ, त्यो माङहिम राम्रो बन्छ। होइन भने त्यो कामीले लग्यो भने ठ्याक्कै कस्तो नराम्रो गरिकन चाहिँ काटेर लगेको छ, ठ्याक्कै हामीले माङहिम बनाउने मुख अघिल्लो भागमा रहेको जति राम्रो ठाउँ चाहिँ उसले लगिसकेको रहेछ। अब त्यो चाहिँ कानुनले, विधिले, प्रक्रियाले हामी त्यहाँ भोलि नबना भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि धेरै झगडा भयो भने त्यो हाम्रो ल्याप्स पनि हुन सक्छ, त्यो नेपाल सरकारले जिम्मा पनि लिन सक्छ। त्यसो हुनाले तपाईँ हामी सबै मिलेर त्यस्तो एउटा समिति बनाएर त्यो पैसा सङ्कलन गर्नुहोस्। हामी केन्द्रीय समिति, अरू अरू जिल्लाका जिल्ला समितिहरूलाई पनि यसो हुवा स्वरूप हामी आह्वान गर्छौँ र त्यो गरौँ। र मैले अघि पनि फेरि भने, त्यो पत्रमा उपत्यका समिति, माङहिम व्यवस्थापन समिति कोही नबस्नुहोस्, नेवाला पान्जुम्भो यो माङहिम के अरे माङसेवा पनि नबस्नुहोस्। तपाईँहरूले निर्णय गरेर बकाइदा एउटालाई जिम्मा दिनुहोस् र एक महिनाभित्रको म्यादमा सङ्कलन गर्ने पुरै जिम्मा दिनुहोस् र त्यो भएन भने के गर्नुपर्छ त्यो पनि जिम्मा दिनुहोस्। मेरो विचारमा त्यो जिम्मा लिन तत्पर पनि हुनुपर्छ। त्यसरी गरेर काठमाडौँ उपत्यकामा त्यो एकदम सुन्दर ठाउँ जहाँबाट सिङ्गो काठमाडौँ भ्याली देखिन्छ, त्यो ठाउँमा शङ्खदेवी, त्यहाँ चाहिँ राम्रो मन्दिर बनाऊ, त्यो भन्न चाहन्छु। र अन्त्यमा पुनः यो पाँचौँ अधिवेशन यहाँको सफल बन्न सकोस् र अब बन्ने यो माङ्सेवासाबा उपत्यका समिति नेवाला पान्जुम्भो